कार्यक्रमको व्यस्तताका बावजुद पनि हाम्रो कार्यक्रममा उपस्थिति जनाउनु भएर र सम्पूर्ण उपस्थित महानुभावहरूको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। Ladies and gentlemen, put your hands together for Mr. Rajesh Hamal. Despite of his busy schedule, he is here with us this evening.
ताली यहाँहरूमाझबाट बजिरहोस्। हामी उहाँलाई टोकन अफ लभ र सम्मान दिन गइरहेका छौँ। राजेश दाई, हजुर शेर्पा समुदायको यस्तो यो मिस टिन र मिस्टर टिनको कार्यक्रममा उपस्थित भइदिनु भएको छ। यहाँको आफ्नो मन्तव्य, छोटो मन्तव्य पनि हाम्रो शेर्पा समुदायको यो टिनेजरको कार्यक्रममा आउँदा तपाईँलाई कस्तो महसुस भयो, यहाँको छोटो मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ उपस्थित सबैलाई नमस्कार छ। सर्वप्रथम त यहाँहरू समक्ष यसरी उपस्थित हुन पाउँदाखेरि धेरै खुसी लागेको छ, किनकि हाम्रो देश नेपाल भनेको विभिन्न पृष्ठभूमिको, विभिन्न क्षेत्रमा विभिन्न जात, धर्म, भाषा, संस्कृति अपनाउने समुदायहरू मिलेर बनेको राष्ट्र हो यो। र हामी जुनैसुकै समुदायको भए पनि, जुनैसुकै संस्कृति, भाषा या धर्म अपनाउने भए तापनि मूलभूत रूपमा हामी सबैजना नेपाली हौँ। र त्यो नेपाली पनको डोरीले तपाईँलाई, हामीलाई, हामी सबैलाई गाँसेको छ। र त्यो डोरी बलियो बनाउने जिम्मा तपाईँहरू, हामीहरू, हामी सबैको हो। र त्यो डोरी बलियो भयो भने हाम्रो राष्ट्र नेपाल पनि बलियो हुन्छ। त्यसकारण मैले यहाँहरूलाई आफू जस्तै देखेको छु। तपाईँहरू एउटा समुदायको हुनुहुन्छ, तर तपाईँहरू बिच र अन्य नेपाली बिच या हामी बिच केही पनि फरक होइन। त्यसकारण तपाईँ हामी भनेको एउटै ठाउँको व्यक्तिहरू हौँ। तपाईँहरूको माझ म हुनु, मेरो माझ तपाईँ हुनु केही पनि फरक छैन। र यहाँहरूले जुन यो कार्यक्रम आयोजना गर्नुभएको छ, त्यो कार्यक्रमले नयाँ पिँढीहरूलाई, जो टिनेजर्सहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ नि हौसला अगाडि बढाएको छ। उहाँहरूलाई चाहिँ नि यो सहभागिता गरेर एक किसिमको उहाँहरूको चाहिँ विश्वास, कन्फिडेन्स, उहाँहरूको पार्टिसिपेसन्सले उहाँहरूलाई एउटा बौद्धिक हिसाबले र अनुभव हिसाबले पनि उहाँहरूलाई चाहिँ अगाडि बढाउँछ भन्ने मैले विश्वास गरेको छु। र पार्टिसिपेन्टहरूलाई पनि म जति पनि सहभागी हुनुभएको छ उहाँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु। र मेरो हिसाबमा साँझ गएर को विजय हुन्छ को हुँदैन त्यो अर्कै कुरा हो, तर मेरो हिसाबमा चाहिँ सबैजना विजय हुनुहुन्छ, किनकि उहाँहरूले यो पार्टिसिपेट गर्ने हिम्मत राख्नु भएको छ। यहाँ आएर विभिन्न किसिमको चाहिँ प्रस्तुति दिनुभएको छ, प्रश्नहरूको उत्तर आफ्नो क्षमता अनुसार उहाँहरूले गर्नुभएको छ। त्यसकारण यो कार्यक्रमबाट, यो पार्टिसिपेसनबाट चाहिँ कोही पनि खाली हात जाँदैन। सबैजना कुनै न कुनै अनुभव बटुलेर जानुहुन्छ, सबैले कुनै न कुनै किसिमको चाहिँ मन मस्तिष्कमा एउटा चाहिँ सम्झना बोकेर जानुहुन्छ र त्यो नै उहाँहरू सबैको उपलब्धि हो। त्यसकारण यो सबै पार्टिसिपेन्ट्सको लागि एकचोटि पनि जोरदार ताली दिँदैछु। धन्यवाद, धेरै धेरै धन्यवाद। Thank you.
धेरै धेरै धन्यवाद दिन चाहन्छु महानायक राजेश हमालज्यू। उहाँ आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो यस कार्यक्रममा आइदिनु भई हाम्रो यो कार्यक्रमलाई उत्कृष्टमय बनाइदिनु भएकोमा कृपया सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई म एकपल्ट पुनः उच्च स्तरमा लैजानको लागि धेरै पहिलादेखि नै मेहनत गर्दै आउनुभएको र अहिले पनि हाम्रो टिनेजरहरूलाई अगाडि बढाउनुपर्छ र उनीहरूलाई सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले हामी माझ हुनुहुन्छ। कृपया जोरदार ताली उहाँहरू तिनैजनाको लागि।
र हाम्रा स्वयंसेवक मित्रहरूलाई पनि टोकन अफ लभ मञ्चमा ल्याइदिन हार्दिक अनुरोध गर्दछु। र कार्यक्रमलाई भव्य रूपमा सफल बनाउनका निमित्त सहयोग गर्नुहुने Managing Director of IIFT School of Fashion and Pacific Event Managementका Managing Director Mister Tenzing Sherpa ज्यूलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
तेन्जिङ शेर्पाज्यू, जसले चाहिँ हाम्रो आजको ब्युटिफुल लेडिजहरूलाई गाउन प्रदान गरिदिनु भएको थियो।
यससँगै Director of Guru Uniform Industries and Multi Managementका सुब्राज तिमेल सिन्हाजीलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
त्यसै गरी Managing Director of Sanvi Hotel and Sports क्लबका मिस्टर निरजज्यूलाई पनि म यहाँ आमन्त्रण गर्न चाहन्छु, मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
र आजको यस मञ्चलाई क्रिएटिभ प्रेजेन्टेसन दिनका लागि हामीलाई सहयोग गर्नुहुने युनिटेक मिडियाका फाउन्डर डिरेक्टर सुरज राईलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
सुरज राई, तपाईँ जहाँ कहीँ भए पनि हाम्रो यस स्टेजमा आइदिनका लागि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी हुनुहुन्छ फोटो स्टुडियोबाट अमृत तातियाज्यूलाई, जो मोमेन्टो स्टुडियोबाट हाम्रो कन्टेस्टेन्टहरूको फोटोसुट गरिदिनु भएको थियो, उहाँलाई पनि यस स्टेजमा आएर हाम्रो टोकन अफ लभ लिइदिनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
र यस कार्यक्रमका अफिसियल मेकअप आर्टिस्ट करुणा गुरुङजीलाई पनि मायाको चिनो लिइदिन यस मञ्चमा उपस्थित भइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी माझ हुनुहुन्छ करुणा गुरुङ, त्यसै गरी मोमेन्टो स्टुडियोबाट हुनुहुन्छ।
र कार्यक्रम अवधिभरमा प्रतिस्पर्धीहरूको ट्यालेन्ट सो प्रस्तुत गर्नका निमित्त हामीलाई सान्वी होटल एन्ड स्पोर्ट क्लबमा कार्यक्रम अवधिभर साउन्ड सिस्टम प्रदान गरिदिनुहुने जी स्टार इभेन्ट म्यानेजमेन्टका डिरेक्टर छेवाङ शेर्पाज्यूलाई पनि यो मायाको चिनो लिइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
आउँदै हुनुहुन्छ छेवाङ शेर्पाज्यू, उहाँको लागि जोरदार तालीले साथ दिनुहोला। त्यसै गरी हुनुहुन्छ हाम्रो मिडिया पार्टनरहरू, विशेष गरी यो कार्यक्रम सफल बनाउनको लागि मिडियाले पनि उत्तिकै भूमिका खेलेको छ। हामी मिडिया पार्टनरलाई टोकन अफ लभ प्रदान गर्न गइरहेको छौँ।
यस क्रममा यो हो टिभी एन्ड खबरका फाउन्डर डिरेक्टर काजी शेर्पाज्यूलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
त्यसै गरी डिरेक्टर नमस्ते टाइम्सबाट हुनुहुन्छ अबिन लिम्बूज्यू, हामी माझ हुनुहुन्छ भने स्टेजमा आइदिनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
र मिडिया पार्टनरकै सपोर्टरको रूपमा हामीलाई सहयोग गर्नुहुने शेर्पा मिडिया ग्रुप नेपालका प्रेसिडेन्ट निम्लेकी शेर्पाज्यूलाई पनि यस मञ्चमा उपस्थित भइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
हामी माझ हुनुहुन्छ निकै नै यङ एनर्जेटिक निम्लेकी शेर्पाज्यू हुनुहुन्छ, कृपया जोरदार तालीले उहाँलाई पनि साथ दिनुहोला।
यसै गरी अरनिको टेलिभिजनका टिभी प्रेजेन्टर अङ्चे शेर्पाज्यूलाई पनि यो मायाको चिनो लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी माझ हुनुहुन्छ वंशे शेर्पाज्यू पनि, कृपया जोरदार ताली यहाँको माझबाट उहाँहरूको लागि।
र सपोर्टर्सहरूको नाम जोड्ने क्रममा गार्जियन इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सीका फाउन्डर डिरेक्टर एमटी शेर्पालाई पनि यो मायाको चिनो लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। Guardian international education consultancy.
त्यसै गरी दार्जिलिङ स्टोरबाट हुनुहुन्छ शङ्कर छेत्रीज्यू, जो दार्जिलिङ स्टोरको डिरेक्टर हुनुहुन्छ, उहाँलाई पनि यस स्टेजमा आइदिनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
त्यसै गरी ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपालका पेम्बा शेर्पाज्यूलाई पनि यो टोकन अफ लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी माझ आउँदै हुनुहुन्छ दार्जिलिङ स्टोरबाट शङ्कर छेत्रीज्यू, हामी माझ हुनुहुन्छ, कृपया जोरदार ताली यहाँको माझबाट उहाँको लागि। आज मैले लगाएको बक्खु र छुबा, खाम्बा छुबा सबै उहाँको दार्जिलिङ स्टोरबाट प्राप्त भएको छ। कृपया जोरदार ताली यहाँको माझबाट उहाँको लागि।
यसै गरी सिआरसी कन्स्ट्रक्सनका डिरेक्टर फुर्लाक्पा शेर्पाज्यूलाई र मिस्टर एन्ड मिस टिन शेर्पा 2019लाई भव्य रूपमा सफल बनाउन हामीलाई सहयोग गर्नुहुने को sponsor managing director of Everest Hardware Sonam शेर्पाज्यूलाई मञ्चमा टोकन अफ लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हाम्रा स्वयंसेवक मित्रहरूलाई हाम्रो को स्पोन्सरको टोकन अफ लभ ल्याइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आउँदै हुनुहुन्छ एभरेस्ट हार्डवेयरको म्यानेजिङ डिरेक्टर सोनाम शेर्पाज्यू, उहाँको लागि जोरदार तालीले यहाँले धन्यवाद ज्ञापन गर्नुहोला।
बजाएर साथ दिनुहुन म हार्दिक अनुरोध गर्दछु। यससँगै हाम्रो कार्यक्रमलाई भव्य रूपमा सफल बनाउनका निमित्त स्पोन्सर गर्नुहुने एस ट्रेक क्लाइम्बिङ वाल, मुलर एसियन ट्रेकिङ प्राइभेट लिमिटेड र Dean of Honorary Consular Corps of Nepal representing 45 countries Mister Ang Tsering शेर्पालाई म स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण महानुभावहरूलाई जोरदार ताली बजाएर साथ दिनुहुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी माझ हुनुहुन्छ स्पोन्सरको रूपमा एसजे क्लाइम्बिङ वाल, जहाँबाट हाम्रो आदरणीय डिन 45 राष्ट्रको आदरणीय डिन आङछिरिङ शेर्पाज्यू, कृपया जोरदार तालीले उहाँलाई धन्यवाद ज्ञापन गरिदिनु होला।
र यससँगै कार्यक्रमलाई भव्य रूपमा सफल बनाउन मुख्य स्पोन्सरको भूमिका खेल्नुहुने सम्पदा गार्डन होटल, त्यस्तै गरी Nepal Trekking Tourism and Adventure Private लिमिटेडका director Pasang शेर्पालाई यस मञ्चमा उपस्थित भइदिन म विनम्र अनुरोध गर्न चाहन्छु। सम्पूर्ण महानुभावहरूलाई जोरदार तालीका साथ साथ दिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
पक्कै पनि सम्पदा गार्डन होटल लाजिमपाटमा अवस्थित छ। यहाँहरूले सम्पदा गार्डन होटलमा गएर पनि 15% छुट प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईँले केही खानुभयो भने तपाईँहरूलाई सम्पदा गार्डनबाट 15% छुट प्राप्त गर्न सक्नुहुनेछ।
Thank you, Rajesh and the
आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यू दुवैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।